अहिले फेरि हामी तपाईँहरूलाई भन्नुपर्दा चाहिँ
बुहारी आउँदैछ होला, ऊ माइजू आउँदैछ होला, म यहाँ उयो हेरिहाल्छु।
यहाँ दाजुको नाम त के हो भन्नुभयो भेना? यहाँ दाजुको नाम
मिलन।
मिलन दाजुको घरमा लामाहट्टा है, लामाहट्टा मिलन दाजुको घरमा चाहिँ उहाँको चाहिँ अहिले के व्यवसाय रहेछ भनेर तपाईँहरूलाई भन्नुपर्दा अहिले घडी यो चिजको एकदमै बेसी भ्यालु बढेर नपाउने अवस्थामा पुगिसकेको भनौँ न, दुर्लभ चिज भन्दा पनि हुन्छ यसलाई।
लामा।
सुँगुर च्वाचे लभर्सहरूको लागि चाहिँ यहाँ मैले अब यो भिडियो लिएर आएको छु। उहाँकोमा चाहिँ अहिले फार्मै रहेछ है, बच्चाहरू पनि रहेछ। अस्ति सुँगुरकै कमी भएर म 27 माइलमा पनि गएर तपाईँहरूलाई देखाएको थिएँ सुँगुर फार्म, र अहिले यहाँ चाहिँ रहेछ। मिलन दाजु, कतिवटा माउ छ अहिले तपाईँकोमा?
अहिले 4-5वटा छ।
4-5वटा छ है।
हजुर।
यो के हो, बिक्री भइसकेको कि?
यो त बिक्री भइसक्यो नि यो।
यो जातको रहेछ नि त है।
हजुर।
यो कति बेते म हो?
यो तपाईँको 2 बेते।
2 बेते। कतिवटा छ बच्चा?
अहिले 10 वर्ष।
यतापट्टि
यो बिर हो।
यो चाहिँ बिर हो, उतापट्टि पनि ब्याएको छ,
हजुर। यो ब्याउने छ।
ब्याउने छ।
हजुर।
ए, 3 माउ मात्रै हो सुँगुर त। यो कति बेते हो?
यो एक बेते हो यो।
1 बेते।
हजुर।
तपाईँको यो गाउँमै लान्छ
यो सबै गान्तोक लान्छ।
गान्तोकले?
हजुर, गान्तोक पार्टीहरू लान्छ।
आहा,
यहाँ हजुर, यो नयाँ हो।
ओह्रालो पनि बनाउनु हुँदैछ खोर नयाँ?
हजुर।
के हो, बढाउनु भएको व्यवसाय नयाँ?
यो सबै नयाँ। यो
तपाईँले भ्याउ पायो सुँगुर पाठामा।
हजुर, यो सबै
यो हेर्नु त सुँगुरको फार्म चाहिँ यस्तो हुन्छ। अलिक सुँगुर माउलाई त दर्रै चाहिने खोर।
त्यो दरिलो चाहियो नि।
सुँगुरको चाहिँ यस्तो घिनलाग्दो बेहोरा हुन्छ है खोर चाहिँ, बाकालको खोरले त थेक्दैन, सिमेन्टेडै चाहियो।
एकदम सिमेन्टेड चाहिन्छ। हजुर।
कति साल भयो तपाईँले यो पाठाको व्यापार गर्नुभएको?
यो 35 वर्ष भयो नि।
35 वर्ष भयो पाठाकै धन्दा
यो सुँगुरको फार्मै छ।
फार्मै गरेको।
हजुर।
कति माउसम्म चाहिँ राख्नु भएको थियो?
10 वर्षसम्म राखेको हो।
10 माउसम्म।
हजुर।
फिलहाल त्यो पोहोर पराल बिक्री नभएर घटाउनु भएको हो क्या?
यो घटाएको अलिक।
मैले पनि त्यति बेलै घटाएको नि, मेरोमा पनि थियो।
हजुर हजुर।
यो पनि छ।
यो तपाईँको पाखा जति सबै गान्तोक जान्छ हो।
यो चाहिँ किन एक्लै राख्यो फेरि?
यो चाहिँ एक्लै।
यो अलिक बदेल जातको हो, बेच्नुहुन्न होला घरकै लागि?
हजुर हजुर। यो बेच्दैन। हजुर।
ए हजुर, लानु दिन्छ बेच्यो भने?
ल लानुहोस् यो।
भुनी कि बुच्चा हो?
मिलाएर लानुहोस् न। यो भोलि हो।
घरकै पाठा हो?
घरकै यो एकदम बिर्को।
कति छ दाम?
अब अरूलाई भने त तपाईँको धेरै महँगो पऱ्यो, मिलिहाल्छ साथीभाइमा।
मिलिहाल्छ। अब यहाँ साथीहरूले हेरिराखेको होला, कतिजनाले अहिले पाठा पनि खोज्दैछ होइन।
हजुर
अहिले सुँगुरको पाठाको पनि एकदम कमी भइरहेको छ।
हजुर।
तपाईँले चाहिँ अहिले कुन कति रेटमा दिनुहुँदैछ पाठापाठी चाहिँ?
अहिले तपाईँको 5000सम्म जान्छ।
5000सम्म चाहिँ जाँदैछ है। र तपाईँलाई बुक गर्नु परेमा कन्ट्याक्ट नम्बर चाहिँ
कन्ट्याक्ट नम्बर म दिइहाल्छु।
भनिदिनुहोस् न यसमा भिडियोमा।
9733033045मा कन्ट्याक्ट गऱ्यो भने जहीँ पनि पाइहाल्छ।
45 है। अच्छा अच्छा। र तपाईँहरूलाई सबलाई थाहा भएको सुनारी गाउँ।
अब सोनारी गाउँ, उयो सोनारी गाउँ लामाहट्टा मिलनको दैली घर भनेपछि टक्कै आइहाल्छ यहाँ।
अच्छा अच्छा। र तपाईँहरू सबलाई थाहा भएको कुरो, हामी एउटा कमन बस्तीमा बस्ने मान्छेले गाईबस्तु सुँगुर जे पनि हामीले एउटा पालिरहने हो। पहिला मेरोमा पनि तपाईँहरूलाई थाहै थियो, मैले पनि यसरी नै माउहरू राखेको थिएँ। र जो एक समय हाम्रो सुँगुर एकदमै बिक्री भएन, साह्रो पऱ्यो हामीलाई यो बिजनेस चलाउनु।
हजुर
त्यति बेला धेरैको व्यवसाय घाटामा चल्यो क्या, त्यति बेलै होला तपाईँले पनि घटाउनु भएको।
हजुर। अब यो जति पनि बिक्री यहाँ लामाहट्टामा भएन, हामी कन्ट्याक्ट गरेर भोटानसम्म जयगाउँसम्म लगिदिन्छौँ।
जयगाउँसम्म चाहिँ लग्यो है।
हजुर
र अहिले चाहिँ के भएको छ भने मैले पनि त्यहाँदेखि चाहिँ घटाएँ, मैले पनि माउै पाल्थेँ, मैले पनि घटाएर एउटा बुच्चा पालेको छु।
हजुर हजुर
अब बुच्चा अहिले गतिलो भएको छ, काट्ने बेला भएको छ हो।
हजुर
अनि अहिले चाहिँ यो सुँगुर प्राय प्राय जग्गामा नै छैन रहेछ, त्यो बिक्री नभएकोले गर्दा धेरै त व्यवसायमा डुब्नु पनि भयो कतिजना त हो।
हजुर हजुर हजुर।
र अहिले फेरि अब सबले यो पाठाको खोजीमा छ र अहिले सुँगुरको माउ पाल्दैछ। र उहाँले चाहिँ त्यति बेलाको समयमा 10वटासम्म चाहिँ थियो, त्यति नै बेला घटाएर अहिले 3टा अहिले तर तपाईँ बिजनेसमा घाटामा त गएन होला,
थियो माउ, अहिले तिनवटा छ। अब यो फर्म बनेपछि झन्डै 12-15मा म हाल्ने।
हाल्ने हुन्छ।
अब कमसेकम पनि यो फर्म तपाईँको एक महिनामा तयारी हुन्छ।
र तपाईँले 35 वर्षमा चाहिँ यही खेती अरू केही गर्नु भएन?
यो यही खेती अब कति बारी खेती फर्ममा पनि हुन्छ। तपाईँको अब गाईहरू सुँगुरहरू सुँगुरै हो।
बेसी छ सुँगुरै होला। अस्तिको त्यो एकखेप व्यापार नभएको समयमा कस्तो भयो व्यापार?
व्यापार त्यति बेला पनि राम्रै भयो, ठिकै भयो, अलिकति घट्यो।
अलिकति चाहिँ घट्यो होला।
है। बिर पनि घरमै छ?
घरमै छ बिर माउ।
ए, राम्रै छ डिमान्ड पनि अहिले?
डिमान्ड राम्रै छ, सबै सिक्किम जान्छ।
सिक्किमै जान्छ?
हजुर।
यहाँ लोकल लाँदैन गाउँमा?
यहाँ लोकल मिरिकसम्म जान्छ, मिरिक उता।
गाउँलेले फेरि अलिक सस्तै खोज्छ होला?
गाउँलेले सस्तो खोज्छ, उता चाहिँ अलिकति राम्रै रेटमा जान्छ।
राम्रै रेटमा जान्छ। पाटापाटी पनि राम्रै जातको रहेछ नि त, पाङ्ग्रे रहेछ नि त।
हजुर। पाङ्ग्रे।
पाङ्ग्रेको चाहिँ बेसी दाम भन्छ नि त।
हजुर।
है, निक्लम सेतो पनि मान्दैन, निक्लम कालो पनि मान्दैन, त्यो झन् धर्के त मान्दै मान्दैन, बँदेलको बच्चा भनिहाल्छ।
हजुर। त्यही त हो नि। अँ। हजुर।
पाङ्ग्रे चाहिँ अलिक राम्रो।
तर यहाँ यो हाई क्वालिटीकै पाउँछ सुँगुर चाहिँ।
अरू केही अरू पनि छ तपाईँको?
तपाईँको मेन अब खेती चाहिँ अब यो खेतीबारी राम्रो हुँदैन हो, तपाईँको सुँगुरै हो।
सुँगुरै।
हजुर।
35 वर्ष भयो,
35 वर्ष पनि
हार खाएको छैन।
हार खाएको छैन।
गाडै पनि जोडै गाडै होला।
अब कमसेकम पनि यहाँ तपाईँको 4जना 5जना जस्तो त यहाँ हाम्रोमा कन्टिन्यू काम गर्ने हुन्छ हो, रोजगारीमै।
रोजगारीमै छ। फ्यामिली चाहिँ को को हुनुहुन्छ?
फ्यामिली अब भाउजू, म, नानीहरू दुईजना, अब एकजना उता सिलगढीमै जब गर्छ हो, एकजना गान्तोक रम्फू।
नानीहरू? जब गर्नुहुँदैछ? गान्तोक रम्फूमै।
भाइ चाहिँ अब ग्रेजुएसन गरेर छोरा चाहिँ बसिरहेको छ घरमा।
कतिजना? तिनजना नानी?
अँ, तिनजना।
तिनजना नानीहरूलाई तपाईँले सुँगुर बच्चा बेचेरै पढाउनु भयो?
बेचेर सुँगुरको यता त्यता अब प्रफिट जाने भने हाम्रो यहाँ तपाईँको उयो कुखुरा सुँगुरमा धेरै हुन्छ नि, इन्कम छ।
इन्कम छ? सुँगुर पाठामा फाइदा छ कि यसलाई ठुलो बनाएर काट्नेमा फाइदा छ?
तपाईँको पाठामा काट्ने भन्दा पाठामा एकदमै फाइदा छ।
एकदमै फाइदा छ है पाठामा।
हजुर। तपाईँको यसमा अब 10वटा बियायो भने 5,000को हिसाबले 50,000 हुन्छ।
50,000,
10 माउले बियायो भने कमसेकम पनि 5 लाख त्यसै हुन्छ।
5 लाख। लु एउटा हिसाब निकालौँ न त है। एउटा माउले 10वटा ब्यायो, तपाईँले 50,000को बेच्नुभयो पाँचले, त्यो माउले कति हजार खर्च हुन्छ होला?
हजुर। त्यो माउले तपाईँको 50,000, 5-4 लाख उयो बेचिन्छ नि।
होइन, 50,000मा
एक माउले 50,000को बेच्दाखेरि त्यो 50,000को म्याक्सिमम् 15-20 हजार खर्च हुन्छ।
हुन्छ नि है।
10 माउको 5 लाख हुन्छ। 5 लाखमा कमसेकम पनि तपाईँको हिसाब लगायो भनेदेखिलाई 1 लाख रुपियाँ जस्तो खर्च हुन्छ।
1 लाख चाहिँ खर्च राखिदिउँ न।
4 लाख त्यसै नाफा हुन्छ।
यहाँ चाहिँ तपाईँको यो मुनि हेर्दा जङ्गल जङ्गल रहेछ, यहाँ यो जङ्गली जनावर आउँदैन? चितुवा सुतुवाहरू?
मृग, बँदेल, चितुवा त आउँदैन।
चितुवा? चितुवाले त कतिको त पाठा टिप्यो भन्छ नि त।
हजुर, यहाँ आउँदैन।
आएको छैन है?
यहाँ तपाईँको बाँदरहरू, चितुवाहरू, हर कुरोले नि यहाँ सब्जीहरू चाहिँ पुरै खाएर चाहिँ अहिले तपाईँको सुँगुरहरूकै चाहिँ अब यो फार्मै राखेको नि त।
छोडेको नि यो सब बारी हामीले काम गरेको यहाँ अन्त
अब यहाँ पहिला हामीले यहाँ तपाईँको 50,000 60,000को बगान बेच्थ्यौँ हो, अहिले यहाँ केही पनि हुँदैन।
तपाईँले फिड चाहिँ के दिनुहुन्छ सुँगुरलाई?
तपाईँको पिग फिट।
पिग फिडै ल्याउनुहुन्छ?
हजुर।
कसरी बोरा छ हौ अहिले?
तपाईँको अहिले बोराको 1800 छ। अब सिलगढीमाबाट हामीले चाहिँ एक तालमा 30 बोरा 40 बोरा ल्याउँछौँ।
ग्ल्यापै। त्यो चाहिँ कसरी टाइममा दिनुपर्ने? यसो यो पनि हाम्रो साथीहरूलाई देखाउँदै है, अलिक माथि पनि जाउँ है।
हजुर।
र उहाँकोबाट आज तपाईँहरूलाई जति पनि हाम्रो सुँगुरको पिगरी फार्म गर्ने साथीहरू हुनुहुन्छ, उहाँकोबाट धेरै आइडियाहरू उहाँले दिइरहनु भएको छ, त्यो पनि तपाईँले सिकिराख्नुहोस् जरुरी होइन। र यो चाहिँ अहिले तपाईँले सिस्टमेटिक खोर बनाउनु भयो, यसमा चाहिँ उयो सानो चाहिँ के हो, त्यो बच्चा बस्ने हो?
हो, सिस्टमेटिक एकदम। यो बच्चा बस्ने हो, यो फार्मकै सिस्टम हो,
पल्लो फार्मकै सिस्टम। यो पल्लो दुलो चाहिँ बच्चा बस्ने, यो चाहिँ गेट।
बच्चा बस्ने गेट हो। यो सुँगुर यो गेटभित्र बसेर चाहिँ यहाँ बस्ने।
यहाँ रहेछ नि त लापेस।
खै यो चाहिँ के बस्छ यसमा? चाहिँ रड बस्छ?
यसमा रड बस्छ, यसमा रड बस्छ।
अँ अँ
यताबाट सुँगुर गएर यहाँ चारो खाने, यो चारो खाने यो डट हो।
अच्छा अच्छा, यो चाहिँ चारो खाने, यसमा चारो, उतापट्टिको चाहिँ बच्चा।
हजुर। उता बच्चा जाने
अच्छा, रड हालेर गर्नुभएको, निकै लागत लाग्यो
पुरा रटै लागत भयो 10 लाखभन्दा बेसी भयो।
यो खोरमा।
हजुर।
यो यतिको खोरमा 10 देखि माथि खर्च।
हजुर। खर्च पुरै वाल छ नि त मुनि।
ए मुनि पुरै तपाईँले वाल दिनुभयो।
हजुर। हजुर।
यो रड पाइप लाउनुहुन्छ, यसलाई तेर्सो चाहिँ हाल्नु भएन है,
पाइप जान्छ। त्यसो ठाडो जान्छ,
ठाडो। तेर्सोमा चाहिँ सुँगुर उप्ने,
उप्ने डर हुन्छ, उप्छ नि त।
उप्छ नि त, त्यो पनि त सोच्नु पऱ्यो है।
हजुर।
र उहाँको जुन सुँगुरको सिस्टमेटिक उहाँले खोर बनाउनु हुँदैछ होइन, तपाईँले पनि हेरिराख्नुहोस्। सुँगुर चाहिँ मैले पनि भने माउ सुँगुर चाहिँ कहिले पनि बाकलको खोरमा चाहिँ हुँदैन।
हजुर।
हामीलाई हतुई बनाएर छाडेको नि त, कति थुन्ने कति छोप्ने त्यसलाई सिमेन्टेडै हुनु पऱ्यो, पक्कै हुनु पऱ्यो है।
हजुर। सिमेन्टेडै बनाउनुपर्छ। हजुर।
त्यसले गर्दा अब उहाँको आइडिया तपाईँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ के हो कसो। बच्चा चाहिँ कति महिना पुग्यो यो?
यो तपाईँको 45 दिन पुग्यो।
दामी दामी रहेछ त है।
हजुर।
भुनी बुच्चाको एउटै रेट हो?
भुनी बुच्चाको एउटै रेट हो।
एउटै रेट।
हजुर।
यो सिस्टम है अघिको रड चाहिँ।
हजुर। अघिको सिस्टम यो।
यिनीहरूलाई मौलाई कति टाइम दिनुहुन्छ बिहान?
बिहान 12 बजी बेलुका 3 टाइम।
3 टाइम। कति कति किलो खान्छ
म्याक्सिमम् तपाईँको पिक फिट चाहिँ 2-2.5 किलो हिसाब बनाउँछ एक खेपमा।
एक खेपमा? मौले 2 किलो एक खेपमा, 3 टाइममा 6 किलो।
माउले हो 2 किलो 6 किलो।
फिट पनि अलिक देखाइदिनुहोस् न दाजु, कुन चाहिँ फिट चलाउँछ यसो तपाईँले
यसमा अहिले भित्र छ कि अहिले त्यो भित्र फेरि त्यो ताला लगाएको होला कि।
देखाउनु मिल्छ? ए त्यो चाहिँ देखाउनु मिलेन।
हजुर।
ल र एकदम यो 2 महिनाको है पाठा, 2 महिना भएछ है यो पाठाहरू।
हजुर।
भ्याउँदाखेरि चाहिँ अलिक स्याहार्नु साह्रै पर्छ।
स्याहारै पर्छ एकदम, खट्नु पऱ्यो भने चाहिँ।
ल त तपाईँलाई के कसो लाग्यो उहाँको व्यवसाय होइन, तपाईँहरूकोबाट पनि यसो मनमा आएको कुरो नबुझेको कुरोहरू लेखिदिनुहोस्। अनि कन्ट्याक्ट नम्बर पनि दिएको छु उहाँको। तपाईँहरूलाई पाठा चाहिए, जुनै पनि पाठा पाठी ठुलै पनि होला, चाहिहाल्यो भने पनि कन्ट्याक्ट गर्नुहोस्।
हजुर। हजुर।
मिलन के भन्नु, मिलन गदाईज्यू।
मिलन गदाई, मिलन गदाई,
यो हाम्रो जग्गा चाहिँ लामा अट्टा 16 नम्बर वार्डमा है।
लामाहट्टा 16 नम्बर वार्ड, 16 नम्बर वार्ड।
र अब आज भेटघाट भयौँ, उहाँले पनि मलाई चिन्नु हुँदो रहेछ है। म जहाँ जाँदा पनि तपाईँहरूको भएको कुरोहरूलाई प्रमोट गर्ने काम चाहिँ मेरो होइन।
हजुर।
र तपाईँको पनि राम्रो होस्, फलोस् फुलोस् होइन।
हजुर।
अनि हाम्रो जति पनि हेर्ने दर्शकहरूलाई, जति पनि सुँगुर लभर भनौँ न, सुँगुर प्रेमी होइन, च्वाचे लभर पनि भनिन्छ, उहाँलाई तपाईँ के भन्नु चाहनुहुन्छ तपाईँको थ्रुबाट?
हजुर। हजुर। सुँगुर प्रेमीहरूलाई चाहिँ धेरै है। हजुर। मेरो तर्फबाट त यो गर्नेलाई कतिवटा कुरो हामीले सिकाइन्छौँ, त्यसमा यो गरेको राम्रो सबैले
सिकाइदिन्छ। अच्छा अच्छा, तपाईँको चाहिँ यो फ्यामिलीले नै मिलेर गर्नुहुन्छ।
गर्छौँ।
अच्छा अच्छा, गऱ्यो
म भन्दाखेरि बेसी जस्तो दाजुहरू भाइहरूले गर्छ छ नि।
दाजुभाइ पनि सँगै छ? ए सबैले गर्नु।
हजुर।
र यो व्यवसाय गर्नेले बुझेर गऱ्यो भने फाइदै छ है।
फाइदै छ। अब हामीलाई यो आइडियामा भने हामी सिकाइदिन्छौँ त्यो।
एकदमै राम्रो, एकदमै राम्रो है। र तपाईँहरूले सुनिहाल्नुभयो, नबुझेको कुरो मलाई सोझै फोन गर्नुहोस्। पाठा चाहिएमा सधैँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्थ्यो, मेसेज गर्नुहुन्थ्यो।
हजुर।
उहाँको नम्बर दिएको छु, वाट्सएप नम्बर है, उहाँलाई नै कन्ट्याक्ट गर्नुहोस्।
हजुर, वाट्सएप नम्बर।
तपाईँ जुनै पनि जग्गाबाट पाठा चाहिएमा कन्ट्याक्ट गर्नुहोस्, लानुहोस्, पाल्नुहोस्, काट्ने बेलामा मलाई भन्नुहोस्।
हजुर।
ल हस् त, आजको यो घरिघरि बिर्सिने बानी छ कि त्यो लामा हट्टाबाट चाहिँ तपाईँहरूलाई यो भ्लग है, र यस्तै भ्लग फेरि पनि तपाईँहरूलाई अगाडि लिएर आउनेछु।
हजुर। हजुर। हजुर।
बाँकीको भ्लग मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
हजुर।
हवस् त, बाई बाई दाजु।
हवस् हुन्छ।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है।
हवस् हुन्छ।